नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। शिक्षक सेवा आयोग साथै प्राविधिक सहायक, विद्यालय निरीक्षक आदिको तयार गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई सहयोग हुने किसिमको सामग्री आज हामीले लिएर आएका छौँ। आज हामीले सबैका लागि शिक्षा र शिक्षाको परिचय खण्डबाट 20वटा प्रश्नहरूको एउटा सेट लिएर आएका छौँ। आशा छ तपाईहरूले हामीले यहाँ राखेका सम्पूर्ण प्रश्नहरूको सही जवाफ दिन सक्नुहुनेछ। तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आजको हाम्रो सामग्री तपाईहरूलाई कस्तो लाग्छ कृपया झर्को नमानिकन कमेन्ट गर्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। आजको हाम्रो मोडल क्वेसन सेट 4 छ, जसको पहिलो प्रश्न रहेको छ, सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? अप्सनहरू रहेका छन् अप्सन क जोमटिन, अप्सन ख डकार, अप्सन ग इन्चोन र अप्सन घ कराची। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क जोमटिन। अब लागौँ आजको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्ययोजनामा कतिवटा सूचकहरू राखिएका थिए? यसका अप्सनहरू रहेका छन् अप्सन क 6वटा, अप्सन ख 12वटा, अप्सन ग 18वटा र अप्सन घ 15वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 18वटा। अब लागौँ आजको हाम्रो सेट 4 को तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का अवयव कतिवटा रहेका थिए? यस प्रश्नको अप्सन रहेका छन् अप्सन क 5वटा, अप्सन ख 6वटा, अप्सन ग 7वटा र अप्सन घ 8वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 6वटा। अब लागौँ आजको चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रममा तलका मध्ये कुन कार्यक्रम पहुँच अभिवृद्धिसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् अप्सन क प्रभावकारी शिक्षकको व्यवस्थापन, अप्सन ख निरन्तर मूल्याङ्कन, अप्सन ग विद्यालय सुधार योजना र अप्सन घ महिला शिक्षक व्यवस्थापन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ महिला शिक्षक व्यवस्थापन। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न 5 यस प्रकार रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को उद्देश्य तल दिएका मध्ये कुन हो? अप्सन रहेका छन् अप्सन क प्रारम्भिक बाल विकासको विस्तार तथा सुधार गर्नु, अप्सन ख पिछडिएका समुदाय लगायत सबै बालबालिकाका सिकाइ आवश्यकता पूरा गर्नु, अप्सन ग शिक्षकलाई तालिम प्रदान गर्नु, अप्सन घ प्राथमिक शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्नु। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ प्राथमिक शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्नु। अब लागौँ हाम्रो छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमले सक्षमता अभिवृद्धिका लागि सञ्चालित कार्यक्रम दिएका मध्ये कुन हो? अप्सन क स्थानीय पाठ्यक्रम, अप्सन ख विद्यालय सुधार योजना, अप्सन ग शिक्षक तालिम र अप्सन घ निरन्तर मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विद्यालय सुधार योजना। त्यस्तै लागौँ प्रश्न 7 तर्फ। प्रश्न नम्बर 7, सबैका लागि शिक्षा सम्बन्धी पहिलो अभियान कहिले सुरु भएको थियो? यसका अप्सनहरू रहेका छन् सन् 1990 कराची, ख सन् 1990 न्युयोर्क, ग सन् 1990 जोमटिन र घ सन् 2000 सेनेगल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सन् 1990 जोमटिन। अब लागौँ आजको आठौं प्रश्नतर्फ। आठौं प्रश्न रहेको छ, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजना कुन कार्य ढाँचासँग सम्बन्धित छ? अप्सन रहेका छन् अप्सन क जोमटिन, अप्सन ख कराची, अप्सन ग सालामान्का र अप्सन घ डकार। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ डकार। अब लागौँ आजको हाम्रो नौौं प्रश्नतर्फ। नौौं प्रश्न रहेको छ, प्राथमिक शिक्षकको न्यूनतम योग्यतामा वृद्धि गरी 10 महिने तालिमसहित शिक्षाको 12 वर्ष पुर्याउने कार्यक्रम सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको कुन रणनीतिक कार्यक्रम हो? यसको अप्सन रहेको छ अप्सन क तत्कालीन रणनीति, अप्सन ख अल्पकालीन रणनीति, ग मध्यकालीन रणनीति र घ दीर्घकालीन रणनीति। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग मध्यकालीन रणनीति। अब लागौँ आजको दशौं प्रश्नतर्फ। दशौं प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 का कतिवटा उद्देश्यहरू रहेका थिए? यसका अप्सनहरू रहेका छन् अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 3वटा। अब लागौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न रहेको छ, शिक्षाको त्रिमुखी प्रक्रिया भित्र नपर्ने पक्ष तलका मध्ये कुन हो? यसका अप्सनहरू रहेका छन् क शिक्षक, ख विद्यार्थी, ग पाठ्यक्रम र घ विद्यालय। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विद्यालय। शिक्षाको त्रिमुखी प्रक्रियाभित्र शिक्षक, विद्यार्थी र पाठ्यक्रम पर्दछन्। अब लागौँ आजको 12औं प्रश्नतर्फ। 12औं प्रश्न रहेको छ, प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन रहेका छन् अप्सन क एन्ड्रोलोजी, अप्सन ख एन्ड्रागोजी, अप्सन ग पेडागोजी र अप्सन घ ओन्टोलोजी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख एन्ड्रागोजी। अब लागौँ आजको 13औं प्रश्नतर्फ। 13औं प्रश्न रहेको छ, खुल्ला सिकाइको अवधारणा कुन देशबाट आएको मानिन्छ? अप्सन क अमेरिका, अप्सन ख बेलायत, अप्सन ग जापान र अप्सन घ भारत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख बेलायत। अब लागौँ आजको हाम्रो चौधौं प्रश्नतर्फ। चौधौं प्रश्न रहेको छ, पेडागोजी अफ the अप्रिसेटको अवधारणा राख्ने व्यक्ति को हुन्? अप्सन रहेका छन् अप्सन क जोन डिबे, अप्सन ख इभान इलिच, अप्सन ग पाउलो फ्रेरे र अप्सन घ सुकरात। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग पाउलो फ्रेरे। अब लागौँ 15औं प्रश्नतर्फ। 15औं प्रश्न रहेको छ, अनौपचारिक शिक्षालाई नियमन गर्नका लागि अनौपचारिक शिक्षा नीति कहिले जारी गरियो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्वत 2062 माघ 25 गते, अप्सन ख विक्रम सम्वत 2063 माघ 25 गते, अप्सन ग विक्रम सम्वत 2062 माघ 15 गते र अप्सन घ विक्रम सम्वत 2063 माघ 15 गते।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2063 माघ 25 गते। अब लागौँ आजको 16औं प्रश्नतर्फ। 16औं प्रश्न रहेको छ, आदर्शवादी शिक्षाले शैक्षिक प्रक्रियाको कुन पक्षमा जोड दिन्छ? अप्सनहरू रहेका छन् अप्सन क पाठ्यक्रम, अप्सन ख विद्यार्थी, अप्सन ग समाज र अप्सन घ शिक्षक। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ शिक्षक। अब लागौँ आजको 17औं प्रश्नतर्फ। 17औं प्रश्न रहेको छ, पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? अप्सन रहेका छन् अप्सन क फ्रोबेल, अप्सन ख हर्बर्ट स्पेन्सर, अप्सन ग जोन लक र अप्सन घ प्लेटो। पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख हर्बर्ट स्पेन्सर। अब लागौँ आजको हाम्रो सेट 4 को 18औं प्रश्नतर्फ। 18औं प्रश्न रहेको छ, स्कुल is dead भन्ने मान्यता राख्ने विद्वान को हुन्? यसका अप्सन रहेका छन् अप्सन क इभान इलिच, अप्सन ख पाउलो फ्रेरे, अप्सन ग एबर्ट रेमर र अप्सन घ जोन डिवे। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग एबर्ट रेमर। अब लागौँ आजको 19औं प्रश्नतर्फ। 19औं प्रश्न रहेको छ, शिक्षा क्षेत्रमा किन्डरगार्टेनको अवधारणा ल्याउने शिक्षाविद को हुन्? यसको अप्सन क प्लेटो, अप्सन ख फ्रोबेल, अप्सन ग सुकरात र अप्सन घ जोन डिबे। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख फ्रोबेल। अब लागौँ आजको हाम्रो सेट 4 को अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 20, समाजशास्त्री ब्रुबाकरका अनुसार शिक्षाका कार्य कतिवटा रहेका छन्? अप्सन रहेको छ अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन समाजशास्त्री ब्रुबाकरका अनुसार शिक्षाका कार्य कतिवटा रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा र अप्सन घ 6वटा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 4वटा। तपाईहरुलाई आज हामीले राखेको मोडल क्वेसन सेट 4 कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यी र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नका लागि आफ्ना साथीहरूमाझ हाम्रो यो च्यानललाई सेयर पनि गर्नुहोला।